देवकोटाजी, अब अमेरिकातिर पढेर आएर स्ट्रबेरी आफ्नो अनुसन्धान गर्नुभयो, त्यहाँबाट आएर यतातिर स्ट्रबेरी खेतीमा लाग्नुभएको छ बिराटनगरको गर्मीमा, होइन? अहिलेसम्म कस्तो महसुस गर्दै हुनुहुन्छ?
अहिले सब म सर इन्सपाइरिङै छ, किनभने अब जे सोचेको थिएँ मैले स्ट्रबेरी तराईमा पनि हुन्छ भन्ने जुन भनौँ न हुँदैन भन्ने अवधारणा थियो मान्छेको पहिलेदेखिको, त्यो चाहिँ अहिले अब यहाँ यसरी स्ट्रबेरी फलिराख्दाखेरि चाहिँ मलाई पनि आनन्द लागेको छ। अब अलिकति चाहिँ अब 5वटा जात ट्राई गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ दुईवटा जातले पनि बेटर पर्फर्म गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति ऊ छ, नभए बाँकी सबै चिज चाहिँ एकदम उत्साहप्रद नै छ। अर्को वर्ष चाहिँ हामी यसलाई जस लार्ज स्केलमा प्रडक्सन गर्न सकिन्छ भन्ने चाहिँ अलिक बढी कन्फिडेन्स।
तपाईँले यो कहिलेतिर रोप्नुभयो अनि अब अहिले फल्न सुरु भएको छ, होइन? रोपाइ कहिले सुरु गर्नुभएको थियो?
यो वर्ष चाहिँ हामी अलिकति अब लजिस्टिकमा कारणले गर्दाखेरि अलिक ढिलो रोप्न पाइयो, एक महिना जस्तो ढिलो। मैले चाहिँ यो कार्तिक 22 गते हाम्रो लक्ष्मी पूजाको भोलिपल्ट रोपेको हो यहाँ, होइन। अनि अब यसले 6 हप्तामै फल दिन थालिसकेको थियो। अब तर यसरी राम्ररी फल चाहिँ हाम्रो एक महिना ढिलो रोपाइको कारणले गर्दा के भन्छ, फर्स्ट पिक फ्लावरिङ टाइम चाहिँ यसको जनवरीको फर्स्ट विकमा, डिसेम्बरको लास्ट विकदेखि जनवरीको फर्स्ट विकमा हुन्छ। त्यो चाहिँ हामीले मिस गऱ्यौँ, किनभने हाम्रो प्लान्टहरू धेरै साना थिए, हामीले फ्लावर टिपेर फाल्न पर्यो, किनभने सानो प्लान्टबाट फल लिँदाखेरि चाहिँ भोलि ओभरअल यसको आउटपुटमा चाहिँ नराम्रो असर हुने भएको भएर चाहिँ हामीले फाल्न परेको हुँदाखेरि चाहिँ अहिले बल्ल कन्सिस्टेन्टली फ्लावरिङ भएर चाहिँ फल दिन थाल्यो अलिकति ढिलो भयो।
अब भनेपछि तपाईँले लक्ष्मी पूजाको पछाडि रोपेको अब बजारमा प्रोडक्सन जान थालेछ, फलहरू पाकेर निस्किन थालेछ।
यहाँ बिराटनगरमा चाहिँ अब साथीभाइ यताउति आउँदा ओर्दा गर्दाखेरि चाहिँ मार्केटसम्म पुऱ्याउन सकिया छैन। धरानमा चाहिँ हामीले 10 किलो जति स्ट्रबेरी रोपिसक्यौँ, बेचिसक्यौँ।
बेचिसक्नुभयो। अब मुख्य यसको फल कहिलेसम्म तपाईँले आशा गर्नुभएको छ?
मैले चाहिँ माघको तेस्रो हप्तादेखि चाहिँ मार्केटमा सजिलै पाइन्छ होला, जे होस् स्मल स्केलमा पाइएला, तर राम्रै गरी पाइन्छ, किनभने सेकेन्ड पिक अब आउँदैछ यसको फेब्रुअरीको फर्स्ट विकतिर, होइन।
हजुर, त्योबाट सुरु भएर त्यो कहिलेसम्म जाला तपाईँको पिकिङ? यहाँ तराईमा कहिलेसम्म जाला, धरानमा?
मैले तराईमा चाहिँ अब यो हिसाब यो वर्षको जाडो अब देखिहाल्नु त हजुरहरूले, होइन, जाडो खासै भएको छैन, त्यही भएर योपालि चाहिँ चैतमै सटडाउन गर्नुपर्छ कि जस्तो छ यहाँको पिकिङ चाहिँ। धरान चाहिँ म वैशाख 15सम्म लान्छु भन्ने सोचिरहेको छु, अब कति पर्मिट गर्छ, किनभने यो अब जब वेदर बढ्दै गएपछि चाहिँ फ्लोरिडा भेराइटीको के छ भने वेदर जति धेरै भयो अनि बेरीको साइज चाहिँ लाम्चो लाम्चो बुलेट बेरी भन्छ, त्यस्तो हुन जान्छ। अनि हजुरको छिटै पाक्ने, म्याचुरिटी नपुगिकन पाक्यो भने के हुन्छ, भित्र अमिलो हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलि धेरै नै गर्मी हुन थाल्यो भने चाहिँ चैतमै विथड्र गर्नुपर्छ।
अनि पहाडतिर चाहिँ धरानको अथवा धरानभन्दा माथिलाई के सोच्नु भएको छ?
नभए मैले चाहिँ धरानमाथि चाहिँ अब जस्तै हाम्रो समृद्धि कृषि विकास के अरे विकास तथा अनुसन्धान, कृषि अनुसन्धान तथा विकास भन्ने एकजना हाम्रो राजेन्द्र गौतम दाईले पनि काठमाडौँ र पोखरामा गर्दै हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ मेरो विचारमा चाहिँ जेठसम्म फल लिनुहुन्छ।
हजुर।
हो, हाम्रो उहाँ हामी चाहिँ अब दुईवटा छुट्टा छुट्टै ठाउँमा चाहिँ टेक्निकल सपोर्ट एक एक दिएर चाहिँ दुईवटा छुट्टै ठाउँमा रिसर्च गरिरहेको भएर दाई चाहिँ काठमाडौँ 1300 मिटरमा गरिरहनु भएको छ, म चाहिँ यहाँ 72 र 480 मिटरमा गरिरहेको छु दुईवटा काम, होइन। अब यहाँको चाहिँ चैत, उहाँको वैशाख अन्तिम मिडदेखि अन्तिमसम्म, र म चाहिँ काठमाडौँको चाहिँ जेठ अन्तिमसम्म हार्भेस्ट गर्ने चाहिँ प्लानिङ चाहिँ
भने सुरुको प्राप्तिबाट चाहिँ उत्साहित हुनुहुन्छ।
यो वर्षको रिजल्टबाट चाहिँ एकदमै आशावादी छु म। अब यो एउटा कुरा के भयो भने नि, हाम्रो अर्को एउटा यो वर्षको अलि सानो हाम्रो भनौँ न अलिकति हामी एक्सपिरियन्स नभएको हिसाबले चाहिँ के भयो भने माटो परीक्षण गर्न जाँदाखेरि चाहिँ यो माटो बलौटे दोमट जस्तो देखियो, तर त्यो फल्स अलार्म रहेछ। यो माटो चाहिँ चिम्टाइलो माटो पऱ्यो कि, त्यसले हेभी सोइल भएको भएर पनि अलिकति चाहिँ चिस्यान रहिरहनेले गर्दाखेरि चाहिँ अलिकति प्रोडक्सनमा चाहिँ अलिकति जस्तो यो बिरुवाहरू अलि जुन रोग लागिरहेको छ नि, त्यो पनि प्रमुख कारण हो जस्तो लागिरहेको छ कि मलाई।
भनेपछि माटो सुधार गर्न सक्यो भने यसलाई करेक्सन गर्न सकिन्छ।
सकिन्छ, त्यसमा कुनै डाउट रहेन। र कुरो चाहिँ यो वर्ष चाहिँ अब एकदम रेयर डिजिज पेस्टोलप्सिस भन्ने एउटा फङ्गसले लगाउने डिजिज छ, क्राउन रट लागेर यहाँ ठुलो भएर मरिरहेको छ। अब हजुरले त्यो चाहिँ यो बिरुवालाई चाहिँ यसो हेर्नुभयो भने सर, यो चाहिँ पेस्टोलप्सिस क्राउन रटले गर्दा भएको हो यो भयो।
हजुर। हजुर।
अब त्यस्तै गरी अब प्याचहरूमा हेर्नु न मरेको छ, जस्तै हामी हेर्न सकिन्छ जस्तै ऊ त्यहाँ प्याचै मरेको छ कि सर पछाडि लास्टतिर।